धनुषा जिल्लामा एक वर्षभित्र दाइजोका कारण 129 जना महिला पीडित भएको तथ्याङ्क सार्वजनिक भएको छ। इन्सेकले 2025 को तथ्याङ्क सार्वजनिक गर्दै बाहिर जति राम्रा कुरा चर्चामा आए पनि दाइजोबाट पीडितको संख्या नघटेको जनाएको हो। तथ्याङ्कमा भन्दा बढी भयावह अवस्था रहेको अधिकार कर्मीको भनाइ छ।
मध्य प्रदेशमा यो जुन अहिले वर्ष पुस्तक पनि हामीले सार्वजनिक गर्यौँ, नेपाल महाधिकार वर्ष 2026 सार्वजनिक गऱ्यौँ। सार्वजनिक गर्दाखेरि पनि यहाँ दाइजोको हिंसाको घटनाहरू चाहिँ अलिकति बढी मध्य प्रदेशमा चाहिँ देखिन्छ। त्यसमा पनि धनुषामा चाहिँ बढी चाहिँ अलिकति दाइजोको कारणले चाहिँ महिलाहरू प्रभावित भएको देखिन्छ। यो कारण भनेको अहिले पनि हाम्रो मधेसमा चाहिँ पुरानो सोच होइन, पुरानो रीतिरिवाजले गर्दाखेरि यो दाइजो चाहिँ लेनदेन माग गर्ने होइन, छोरीको बिहे गर्दाखेरि चाहिँ छोरी पक्षले चाहिँ केटा पक्षलाई चाहिँ दाइजो दिने चलन चाहिँ विगत पहिल्यैदेखि नै आइरहेको र अहिले चाहिँ अलिकति त्यो अलिकति बढेर गएको छ।
अहिले पनि हाम्रो समाजमा धेरै नै दहेजको लागि चाहिँ पीडित भइरहेछ। यो भनाइमा मात्रै हो कि दहेजो चाहिँ अब लिने चाहिँ प्रथा उठ्या छ, तर त्यस्तो छैन। दहेजको प्रथा अहिले पनि छँदैछ हाम्रो समाजमा।
मधेसमा मध्यम वर्गीयले राम्रो पढे लेखेको र योग्य दुलाहा पाउन ऋण लिएर भए पनि दाइजो दिने काम गरेको पाइन्छ। धनुषामा मात्र नभई मधेस प्रदेशभरि नै दाइजो प्रथा व्याप्त रहेको छ। यसको अन्त्यका लागि सरकार, समाज र महिला अधिकार कर्मीको समन्वय र सहकार्य आवश्यक हुने अधिकार कर्मी बताउँछन्।